के तपाईमा पनि यी समस्याहरू छन् भने मंगलबारबाट सुरु गर्नुहोस्। यो एक काम शुभ पनि हुनेछ, लाभ पनि हुनेछ। हरे कृष्ण, राधे राधे। हामीमध्ये धेरै व्यक्तिले जरुरतले होस् अथवा आफ्नो श्रद्धा भक्तिले होस् मंगलबारको व्रत उपवास गरेका हुन्छौँ, व्रत राखेका हुन्छौँ। सबैभन्दा पहिले हामीले मंगलबारको व्रत के हो भनेर जान्नुपर्छ, थाहा पाउनुपर्छ। सामान्यतया मंगलबारको व्रत मंगल ग्रहसँग सम्बन्धित समस्याको दूर गर्नका लागि गर्ने गरिन्छ। मंगल ग्रहको समस्या जसलाई छ उसले मंगल ग्रहको समस्या समाप्त गर्नका निमित्त मंगलबारको व्रत राख्ने गरिन्छ, राख्न सक्छ र त्यो व्रत गर्नाले बजरङ्गबली हनुमानको कृपा पनि प्राप्त हुन्छ। तपाईको जन्मकुण्डलीमा मंगल खराब छ भने त्यस्तो स्थितिमा पनि मंगल ठिक गर्नका लागि पनि मंगलबारको व्रत बस्न सकियो र बजरङ्गबली हनुमानको कृपा प्राप्त होस् र जीवनका दुःख सङ्कटहरू टरेर जाउन् भन्नका लागि पनि मंगलबारको व्रत राख्न सकिन्छ। यो कुरा भयो, ध्यान दिनुहोस्। त्यसैले मंगलबारको व्रत केवल मंगल ग्रहको समस्या निदान गर्नका लागि मात्र नभएर हनुमानजीको कृपा प्राप्त गर्नका लागि पनि मंगलबारको व्रत राख्ने गरिन्छ। यो व्रत गर्नाले एउटा त तपाईको जन्मकुण्डलीमा मंगल ग्रह नकारात्मक छ, नेगेटिभ छ भने मंगलको यस्तो समस्या समाप्त भएर जान्छ, हैन। मंगलबारको व्रत राख्नाले तपाईको आत्मविश्वास बढेर जान्छ, तपाईलाई गलत कामबाट, गलत कर्मबाट जीवनमा बचाउ हुन्छ। यदि तपाईको जीवनमा कुनै सङ्कट आउनेवाला छ, कुनै अमङ्गल हुनेवाला छ भनेदेखि मंगलबारको व्रत गर्नाले तपाईको त्यो अमङ्गल हटेर जान्छ र जीवनमा मङ्गलै मङ्गल हुन्छ। यानि मंगलबारको व्रत राख्नाले मंगल ग्रहसँग सम्बन्धित समस्या दूर भएर जानेछन् र जीवनमा शुभता आउनेछ र तपाईलाई हनुमानको कृपा पनि प्राप्त हुनेछ। हनुमानजीले तपाईलाई आशीर्वाद पनि प्रदान गर्नुहुनेछ। अब यो कुरासँगै अर्को महत्त्वपूर्ण कुरा भनेको त्यसो त मंगलबारको व्रत जो जसले पनि गर्न सक्छन्, हैन, जसले पनि राख्न सक्छन्, जसलाई आवश्यकता छ, हैन, उसले पनि गर्न सक्छ, जसलाई जरुरी लाग्छ उसले पनि गर्न सक्छ। तर त्यति मात्र होइन कि मेरो प्रिय महोदय, केही व्यक्तिका लागि है, केही विशेष व्यक्तिका लागि मंगलबारको व्रत अत्यन्तै धेरै लाभप्रद हुने गर्दछ। कस्ता व्यक्तिलाई मंगलबारको व्रत अत्यन्त फाइदाजनक, अत्यन्त लाभप्रद, अत्यन्त अनुकूल हुन्छ त? अब म यस विषयमा तपाईलाई बताउँछु। जसको जन्म कुण्डलीमा मंगल कमजोर छ, जसको कुण्डलीको मंगल ग्रहले अशुभ फल दिइरहेको छ भने यस्ता व्यक्तिले मंगलबारको व्रत जरुर राख्नुहोस्। यस्ता व्यक्तिका लागि मंगलबारको व्रत अत्यन्त महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ एकदमै रिसा हुनुहुन्छ, तपाईँ क्रोधी हुनुहुन्छ, बहुत चाँडै रिस उठ्छ, चिडचिडे स्वभाव तपाईँको छ अथवा हिंसात्मक स्वभावको तपाईँ हुनुहुन्छ भनेको सानो कुरामा पनि झडङ्ग रिसाइहाल्ने, अरूसँग न्यु खोजेर उस्तै पऱ्यो भने हात हालाल गर्ने, झगडा गरिहाल्ने, झ्याप्पै हात हाल्ने उग्र स्वभाव तपाईँको छ भनेदेखि यस्तो स्थितिमा पनि मंगलबारको व्रत गर्न सकिन्छ। यस्तो स्वभाव आउँछ, होइन म कन्ट्रोल गर्छु आफूलाई भन्दा भन्दै पनि भित्रबाट यस्तो स्वभाव तपाईँमा आइहाल्छ। यस्तो ह्याबिट तपाईँको छ भने तपाईँले मंगलबारबाट मंगलबारको व्रत आरम्भ गरिहाल्नुहोस्। यदि तपाईँको जीवनमा मंगल दोषका कारण कसैको वैवाहिक जीवनमा समस्या भइरहेको छ भने पनि उसको मंगलबारको व्रत गर्न सक्छ। अथवा तपाईँको वैवाहिक जीवनमा हैन विवाह त भयो, वर्षौँ वर्षसम्म लभ म्यारेज अथवा लभ गरेर विवाह गर्नुभएको थियो, प्रेमलाई विवाहमा परिणत गर्नुभएको थियो, तर अहिले यस्तो भइसक्यो कि वैवाहिक जीवन बस दुनियाँलाई देखाउनका लागि मात्रै छ भने पनि यस्तो परिस्थितिमा पनि तपाईँले मंगलबारको व्रत आरम्भ गर्न सक्नुहुन्छ। सम्भव हुन्छ लोग्ने स्वास्नीले नै गरेको राम्रो, सम्भव हुँदैन अथवा भने पनि एकजनाले गर्दा पनि हुन्छ। वैवाहिक जीवनमा सुख हराएको छ, सुख छैन, यानि कि वैवाहिक जीवनमा विवाहित जीवन पनि समस्याग्रस्त छ, कुरो मिल्दै मिल्दैन, जतिखेर पनि झगडै झगडा, मत भिन्नता, विचार नमिल्ने, विचारको कदर नहुने परिस्थिति बनिरहेको छ भने पनि तपाईँले मंगलबारको व्रत सुरु गरेको राम्रो हुन्छ। सुन्नुहोस् है, अत्यन्तै महत्त्वपूर्ण कुरा गरेको छु। अब यदि तपाईलाई ब्लडसँग सम्बन्धित, रगतसँग सम्बन्धित कुनै समस्या छ, रक्तसँग सम्बन्धित समस्या तपाईले भोगिरहनु भएको छ, तपाईको शरीरमा रगतसँग रिलेटेड कुनै पनि समस्या छ र त्यो समस्याले तपाईलाई लामो दुःख दिइरहेको छ भने पनि तपाईले मंगलबारको व्रत गर्नु अत्यन्तै शुभ हुन्छ, अत्यन्तै लाभ हुन्छ। रगतको सम्बन्ध पनि मंगलसँग हुन्छ, मंगल पनि रातो र तातो हुन्छ, रगत पनि रातो हुन्छ, तातो हुन्छ है। त्यसकारणले तपाईले मंगलबारको व्रत गर्नु तपाईको लागि राम्रो हुन्छ। त्यस्तै गरेर तपाईलाई पेटसँग सम्बन्धित कुनै पनि समस्या छ हैन, त्यो समस्याले तपाईलाई लामो समयदेखि दुःख दिइरहेको छ अथवा लामो समयदेखि पेटको बिरामी हुनुहुन्छ भने पनि तपाईले मंगलबारको व्रत प्रारम्भ गरिहाल्नुहोस्, तपाईलाई बहुत राम्रो हुन्छ। त्यस्तै गरेर सुन्नुहोस्, यदि तपाईको घरमा लामो समयदेखि कुनै पनि शुभ माङ्गलिक कार्यहरू भइरहेको छैन, हुन सकिरहेको छैन, इच्छा छ घरमा कुनै शुभ माङ्गलिक कार्य होस्, शुभ माङ्गलिक कार्य गर्न पाए हुन्थ्यो तपाईको मनमा लागिरहेको छ, तर के हो के हो के हो के हो स्वास्नी श्रीमान श्रीमतीमा यसो बसेर कुरा गर्यो भने पनि त्यो राम्रो कुरा गर्दा गर्दै नराम्रो कुरामा परिणत भइदिने, त्यही विषयलाई लिएर कहिलेकाहीँ झगडा भइदिने, राम्रो शुभ माङ्गलिक कार्य गरौँ भनेर सोच्यो हैन, सानोतिनो पूजापाठ गरौँ अथवा केही गरौँ भनेर सोच्यो त अनुकूलता मिल्दै मिल्दैन, हुँदै हुँदैन। मङ्गलबारको व्रत सुरु गर्नुहोस् तपाईँले। यसरी तपाईँले मङ्गलबारको व्रत राख्नाले घरमा, जीवनमा, तपाईँको घरमा पनि र तपाईँको जीवनमा पनि शुभता बनिराख्छ, घरमा पनि शुभता बनिराख्छ, जीवनमा पनि शुभता आइराख्छ। यो हिसाबले पनि मङ्गलबारको व्रत तपाईँको लागि महत्त्वपूर्ण मानिन्छ। हेर्नुहोस् त, यति धेरै लाभप्रद हुन्छ। अब अर्को कुरा, मङ्गल ग्रहको अशुभता यानि कि मङ्गल ग्रहको समस्याबाट मुक्ति प्राप्तिका लागि पनि मङ्गलबारको व्रत बस्न सकिन्छ। अब कसरी गर्ने त? हनुमानको कृपा प्राप्त गर्नका निमित्त पनि मङ्गलबारको व्रत बस्न सकियो। हनुमानलाई खुसी पारेर हनुमानको कृपा, बजरङ्गबली हनुमानको कृपा अनुकम्पा प्राप्त गर्नका लागि पनि मङ्गलबारको व्रत बस्न सकियो भने हैन, आफ्नो जन्मकुण्डलीमा भएको मङ्गललाई शुभ राख्न, मङ्गललाई सही ठाउँमा राख्न, मङ्गलको शुभ फल प्राप्त गर्नका लागि, मङ्गलको समस्या दूर गर्नका लागि पनि मङ्गलबारको व्रत राख्न सकियो। भनेपछि अब कुन व्रत चाहिँ हनुमानको कृपा प्राप्त गर्नका लागि व्रत कसरी गर्ने र मङ्गलको समस्या निदान गर्नका लागि मङ्गलबारको व्रत कसरी राख्ने, यो समस्या पनि धेरै मित्रहरूलाई हुनसक्छ, कौतूहलता, प्रश्न, जिज्ञासा हुनसक्छ। यदि तपाईँ कुनै पनि व्रत आरम्भ गर्दै हुनुहुन्छ भने पहिलो कुरा त सङ्कल्प लिन भुल्न भएन। मङ्गलबारको व्रत हनुमानको नाममा गर्दै हुनुहुन्छ अथवा मङ्गल ग्रहसँग रिलेटेड तपाईँ व्रत गर्दै हुनुहुन्छ भने पनि तपाईँले पहिलो कुरा त सङ्कल्प लिनु भएन, सङ्कल्प लिन भुल्नु भएन, सरी है, सङ्कल्प लिनु पर्यो। व्रत गर्नुको उद्देश्य र सङ्कल्प लिएर मात्रै व्रत प्रारम्भ गर्नुपर्छ। यदि उद्देश्य कुनै पनि छैन तपाईँको भने पनि केवल हजुर मसँग प्रसन्न भइदिनुहोस्, मेरो व्रत उपासनाबाट हजुर खुसी भइदिनुहोस् भन्नु पर्यो, हजुरमा भक्ति लागिरहोस् भन्नु पर्यो। तसर्थ उद्देश्य र सङ्कल्प चाहिँ पहिलो कुरा भुल्न हुँदैन। बिहान प्रातःकालमा उठेर स्नान गर्ने, त्यसपछि चोखो रातो वस्त्र धारण गर्ने, लाल वस्त्र धारण गरिसकेपछि पहिला हनुमानजीको पूजा गर्ने हैन। अरू केही गर्न सक्नुहुन्न भने पनि तपाईँले एकपटक हनुमान चालिसा पाठ गर्नुहोस्। त्यसपछि मङ्गलको मन्त्र जप गर्नुहोस्। मङ्गलका दुईवटा मन्त्रहरू छन्, ओम अङ अङ्गारकाय नमः, ओम अङ अङ्गारकाय नमः, ओम अङ अङ्गारकाय नमः, ओम अङ अङ्गारकाय नमः। यो एउटा मङ्गलको मन्त्र हो। तपाईँले 108 बार जप्न सक्नुहुन्छ। अथवा अर्को मन्त्र तपाईँलाई चाहियो भने बीज मन्त्र ओम क्राम क्रीम क्रौम स भौमाय नमः, ओम क्राम क्रीम क्रौम स भौमाय नमः, यो मन्त्र तपाईँले जप्न सक्नुहुन्छ। मङ्गलका यी दुई मन्त्रमध्ये कुन तपाईँलाई उपयुक्त लाग्छ, कुन सजिलो लाग्छ हैन, तपाईँले मन्त्र जप्न सक्नुहुन्छ। ओम अङ्गारकाय नमः अथवा ओम क्राम क्रीम क्रौम स भौमाय नमः, यो मन्त्रको जप गर्न सक्नुहुन्छ। कम्तीमा पनि 108 बार जप्नुहोला। त्यसपछि दिनभर जल र फल ग्रहणमा मात्रै गरेर अथवा जल र फल मात्र ग्रहण गर्ने, अरू चिज नखाने र आफ्नो काम के हो, पेसा के हो, व्यवसाय के छ, आफ्नो काम कारोबार कस्तो प्रवृत्तिको छ त्यो गर्ने र साँझको समयमा हनुमानलाई सिन्दुर र चमेलीको तेल चढाउने हैन। अनि महिला यदि हुनुहुन्छ भने तपाईँले चमेलीको तेल मात्रै चढाउन सक्नुहुन्छ, पुरुष हुनुहुन्छ भने सिन्दुर र चमेलीको तेल चढाउने। त्यसो त अझ महिलाले त केवल रातो फुल मात्रै अर्पण गरे पनि हुन्छ, पुरुषले सिन्दुर र चमेलीको तेल चढाउनु होला। फेरि बिहान जस्तै हनुमानको नाममा व्रत गर्नुभएको भने हनुमान चालिसा पाठ गर्नुहोस्। मङ्गल ग्रहको व्रत गर्नुभएको हो भने पनि मङ्गलबारका दुईवटा मन्त्रमध्ये कुनै एउटा मन्त्र जस्तो ओम अङ अङ्गारकाय नमः अथवा ओम क्राम क्रीम क्रौम स भौमाय नमः, यो मन्त्र जप्नुहोस्। हनुमानको नाउँमा तपाईँले व्रत गर्नुभयो भने हनुमान चालिसा पाठ गरेर अथवा हनुमानको विशेष पूजा सहित तपाईँले सुरु गर्न सक्नुभयो भने, अब मङ्गलको समस्या निदानका लागि गर्नुभएको छ भने मङ्गलको मन्त्र जप्ने र विशेष पूजा सहित आफूले सुरु गर्ने र तपाईँले यति गर्नुहोला। त्यसपछि आरती गर्नुहोला बेलुकाको समयमा। यदि सक्नुहुन्छ, स्वास्थ्यले साथ दिन्छ भने तपाईँले त अझ जल मात्रै खाएर व्रत गरेको राम्रो, सकिन्न भोक र स्वास्थ्यको कारणले सकिन्न भने जल र फल खाएर पनि तपाईँले व्रत गर्न सक्नुहुन्छ। अब यो मङ्गल व्रतको सावधानी के हो त? मङ्गलबारको व्रतको सावधानी के हो त? यो व्रत राख्दा के के सावधानी अपनाउनु पर्छ त? यो प्रश्नको उत्तर सुन्नुहोस् है। हेर्नुहोस्, जति सम्भव हुन्छ सकेसम्म जल मात्रै पिएर नत्र जल र फल खाएर उपवास राख्नुहोला, यो सबैभन्दा उत्तम मानिन्छ। यदि अब एक समय मात्रै भनेको एक छाक मात्रै खाएर व्रत गर्नेहरू पनि धेरै हुन्छन्, विशेष गरी पछिल्लो समयमा विभिन्न कारणले गर्दाखेरि एक छाक छोड्ने र एक छाक खाने बानी हुन्छ, बिहान छोड्ने र बेलुका खाने गर्नु व्यक्तिहरू पनि हुनुहुन्छ। यदि तपाईँ यस्तै व्यक्तिमा पर्नुहुन्छ भने अब यसरी नै तपाईँले व्रत गर्ने गर्नुभएको छ भने पनि कम्तीमा पनि यो दिन तपाईँले नुन नखानुहोला। बिहान त तपाईँ केही खानुहुन्न, बेलुका खानुहुन्छ भने पनि यो दिन तपाईँले व्रत बसेको दिन नुनको सेवन नगर्नुहोला। केवल मिठो चिज, गुलियो चिज खाने, जस्तो व्रतको दिन नुन हालेर केही नखाने, हलुवा खान सकियो, दुध र रोटी खान सकियो, खिर बनाएर खान सकियो, हैन, दही पुरी खान सकियो। यसरी तपाईँले नुन त्याग्ने, अब बाहेक अरू त्याग्ने कुराहरू त मांस मदिराका चिजहरू त्याग्न पर्यो हैन, खान नहुने तामसिक भोजनहरू खान भएन, यी कुराहरू त सबै व्रतसँग जोडिने कुराहरू भयो, यी कुराहरू भनिरहन नपर्ला। अब यदि तपाईँ मङ्गलबारको व्रत राख्दै हुनुहुन्छ भने तपाईँले सोमबार साँझबाटै घरमा लसुन प्याजको प्रयोग सकेसम्म नगरेकै राम्रो। घरमा आफ्नो सात्विकता बनाइराख्नुहोला, परिवारले पनि बुझिदिनु पर्यो। घर परिवारको सदस्य कोही व्रत बस्दै हुनुहुन्छ भने त अघिल्लो दिनबाटै उहाँका निम्ति पनि सपोर्ट गरिदिनु पर्यो नि त। एकजना व्यक्ति व्रत बस्ने, अरू चाहिँ परिवारले मासु घरमा मासु पकाएर माछा मासु पकाएर खाइदिनु त गर्नु भएन। घरमा आफ्नो सात्विकता बनाइराख्नु पर्यो। रातको समयमा सुत्नु अगाडि हैन घरको मन्दिरमा होस् अथवा बाहिर कुनै मन्दिरमा गएर हनुमानजीको दर्शन गर्नुहोला, तपाईँलाई अवश्य लाभ प्राप्त हुनेछ। मैले एकदम छोटकरीमा तपाईँलाई मङ्गलबारको व्रतका विषयमा बताएँ। तपाईँले कुनै पनि व्रतको बेला पुर्याउनु पर्ने सामान्य नियमहरूको परिपालना त यसमा पनि लागू भइहाल्छ हैन। व्रत राख्दा राख्नुपर्ने शुद्धता सात्विकता त छँदैछ। यी कुराहरूलाई तपाईँले अवश्य पनि ध्यान दिएर मङ्गलबारको व्रत राख्नुभयो भने अवश्य तपाईँलाई लाभ मिल्नेछ। हवस् त आजलाई यति। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला, भाषा सभ्य प्रयोग गरिदिनुहोला। यति भने र अहिले बिदा मागे। जय होस्।